हाई एभ्रिवान, नमस्ते अनि सेवा, स्वागत छ तपाईहरुलाई मेरो न्यू भिडियोमा। म चाहिँ सुषमा राई अनि समटाइम भिडियो बनाउने गर्छु, त्यही ऱ्यान्डमली हैन, घरियासी भिडियोहरू बनाउने गर्छु। अनि अहिले पनि म बनाइरहेको छु भिडियो। अहिले चाहिँ बेलुका भइसकेको छ, बेलुका भनेको मतलब अब 5 बजिसक्यो हैन। म चाहिँ यसो छतमा हावा खाँदै भिडियो बनाइरहेको छु हो। कस्तो मजाको लाग्यो क्या अहिले चाहिँ, हावा पनि सरर चलिरहेछ हैन, घाम पनि लागेको छैन, मजा आइरहेको छ। अनि म चाहिँ यहाँ लुगासुगा धोइवरी छतमा निस्केको थिएँ हो शीतल ताप्नलाई। यस गर्मीमा पनि मैले कपाल खोलेर यहाँ बसिरहेको छु, किनकि मेरो कपाल चाहिँ सबै यो अघि बाटेको थिएँ क्या, कर्ली भइरहेको छ सबै। यो बाट्दा बाट्दा दुखेर हो म चाहिँ आज यस्तो कपाल खोलिदिएको होइन। अहिले चाहिँ साउनको महिना चलिरहेको छ, तर मेरो हातमा चुरा खोइ त हरियो चुरा, खोइ त टिका, खोइ त पोते भन्नुहुन्छ होला होइन। मैले चाहिँ योपालि किनिनँ, किनिदिने मान्छे पनि हुनुहुन्न, त्यसैले मैले चाहिँ नलगाई बसिराखेको छु होइन। यस्तो मजाको दिन भइरहेको छ नि, म तपाईँहरूलाई देखाउँछु। ल चट्ट लाएर यो चाहिँ बरमपुरको हो। म चाहिँ यहाँ छ्यामाहरूको घर आइरहेको छु होइन, यतै छु म चाहिँ। अहिले चाहिँ कति राम्रो देखिरहेको छ, वाउ। हावाहरू पनि यस्तो मजाले आइरहेको छ, यस्तो मजाले। वाह, चारैतिर दामी छ दामी। अहिले बेलुका चाहिँ शीतल, घाम पनि आएको छैन। ऊ त्यो बुढा त त्यहाँ आएर बसेछ अझै। यो चाहिँ अलिक हाफ माइन्ड भएको मान्छे हो होइन, पर बसिरहनु हुन्थ्यो रोडमा, आज चाहिँ त्यहाँ आएर बसिरहनु भएको रहेछ। हाम्रो छेमाहरूको मकै चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो भइरहेको छ यो पालिको। अस्ति भर्खरै पाकेर फेरि लगाउनु भएको नि त, त्यही भएर खै कस्तो भइरहेछ। ऊ के गर्दै हुनुहुन्छ, घिरौलाहरू मिलाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ सबै वरिपरि सब्जीहरू लगाउनुहुन्छ क्या। यो भयो पछाडि साइडको, घरको पछाडिको, अझ अगाडितिर पनि सबै छ सब्जी नै सब्जी। यो मकै रोप्नु भएको भएन रहेछ मकै योपालि। ल कसले गर्छ रे यस्तो? रोनाल्डो। अनि तपाईँ त मेस्सी पो छ त। म गएँ है, बाई। अहिलेको केटाकेटीलाई कसरी सक्नु र है, मलाई त आउँदैन, उसलाई सबै कुरा थाहा छ। म के गर्नु, म सक भएँ सक। यस्तै हो आजकलको बच्चाहरू अलिक चम्बो हुन्छ नि। म चाहिँ भर्खरै यहाँ मेरो किचनको कामहरू सकेर तल झरेको, गर्मीले यहाँ मेरो आइटमहरू पाकिसकेको छ मर्निङको खाना। अनि आज मैले चाहिँ बिहानको खानामा के के पकाएँ त म तपाईँहरूलाई देखाउन गइरहेको छु। ए यहाँ पाकेको छ हाम्रो निगुरो, निगुरो भन्छ कि निङ्गुरो भन्छ हो, म त निगुरो भन्छु। अनि यो छ आलु दम, आलु भुटेको यहाँ मैले आज खाने। अनि यहाँ छ हाम्रो यो चाहिँ पोर्क हो। अनि यो साग र मासु सुँगुरको होइन, काकाले बनाउनु भएको, मैले चाहिँ यिनीहरू बनाएको। अब सबै ल्याउनु पर्यो। यहीँ झोल हाल्नुभएको छ ग्रेभी। अब हामी खानेवाला छौँ खाना। म चाहिँ खाना राखिदिनु पर्यो। आलु खासै खानुहुन्न होला, थोरै थोरै राखिदिनु पर्यो। चटनी सटनी बनाएन, यो चाहिँ पस्काउँदै खाने बानी छ हाम्रो चाहिँ, भात खाने मान्छेहरू। हेलो, छिटो आउनु न खाना खानु, छिटो आउनु खाना खानु। फोनमा धुन सबैको छ। म्याङमाले नि एक्लै माम खाँदैछ नि। हामी चाहिँ खाना खानलाई रेडी भयौँ।
बोसो खुवाइदिनु गम लगाएर। यो साग त मैले नजाने रहेछ र म त फालिदिनु पऱ्यो भन्दाखेरि कति धुँदा धुँदा गरेर। ल भात सात खाइसक्यौँ, अब छेमाको पालो भाँडा माझ्दै हुनुहुन्छ। ल है, पानी पनि पर्न थाल्यो आज चाहिँ, भात खाइसक्यौँ पनि, शीतल भयो। त्यो भयो कुखुराहरूलाई चाहिँ। रुपी पनि आएर डुल्दै रहेछ बाटोमा। छोरी भर्खर। ल है, हाम्रो काका चाहिँ बेलुका र बिहानी कुखुरा गोठाले हो, भाले पोठी यत्रो यत्रो पाल्नु भएको छ। ओइ ओइ टोक्छस्? ए माया बोकी। अब हामी चाहिँ जाने फुलबारीतिर।
आज त हावा खिचाइ छ।
देखेको छुइनँ आज भेटेँ तपाईँलाई।
ए अन्त माख्ला हामी आउँछौँ ल।
त्यो बाटो हिँड्दा त ठुलो।
अन्त।
ल हिँड्नु, हामी चाहिँ फुल रोप्नु हिँडेको सयपत्रीको। अब योपालि त तिहार मनाउनु हुन्न अरे, र पनि अब सिजन अनुसार चटेलाई यसरी फलिरहेको छ हो। यही माया बोकी। अघि बिहान खनेर चटक्कै बनाउनु भएको छ अदुवा पुरै फुल्दैछ यो। यो त कति दामी फुलेको थियो, सिधा बुढो भएछ। हाम्रो काकाको प्रिय जानहरू यता छ। कति राम्रो फुल हो। Wow wow. म यो फुलसँग कम्पेयर गर्न सक्छु, म पनि एउटा फुलै हो। मलाई पनि सजाएर राख्ने गर यो फुललाई जस्तो भन्नुपर्ने अब। ए इस सबै फुल सुकिसकेछ यहाँ पानी नहालेर। यस्तो छ है सयपत्री, आफैले दल गर्नु लाउनु भएको होइन,
अँ, सबै उयो भएछ त, छँदैको थुप्रै थिएँ।
तर यति भए पनि हुन्छ नि त। यो चाहिँ अस्तितिर रोप्नु भएको, अस्तिको दिन कि कहिले अरे जाग्दैछ अब पक्का लाएर। ड्रागनहरू फलेर यस्तो छ। यो चाहिँ अलिक बुढो भएछ क्या। एलोभेरा पनि छ। यो सबै बोडीको बोटहरू हो। अहिले त मेवा पनि सक्यो, माथि फल्दैछ अलिअलि। सबै यिनीहरू बोडीको बोटहरू हो। यही माया बोकी। म चाहिँ भिडियो खिचिदिने हो। फुल रोप्नु आउँदैन भने नि केटी मान्छे हो, रोप्न त आउँछ, तर पनि म रोप्दिनँ कि रोप्छु। यो सबै बाँझो हुन्छ होला पस्यो भने होइन। सबै वरिपरि फुलै फुल, सानो सानो हुँदैछ। यही माया बोक थुक्क मुखमा प्लान्टहरू सेम सेम प्लान्ट, तर यिनीहरू फुल्दाखेरि चाहिँ कस्तो राम्रो हुँदो रहेछ क्या, रेड कलरको फुल्दो रहेछ। काले काले, यसको नाम चाहिँ काले अरे।
के भिडियो?
हजुर अँ कालेको निकालिदिइसकेँ। ल रोप्न थाल्नु भइसक्यो फुल। अब यो कहिले फुल्छ?
कहिले फुल्छ र? कार्तिकमा यसपालि छ भने तिहार अगाडि फुल्छ कि पछि फुल्छ कि?
दसैँ। ए दसैँ पनि कार्तिकमै रहेछ नि योपालि।
योपालि त कार्तिकमा कि कहिले
कार्तिकमै होला, मैले कार्तिकमै जस्तो देखिरहेको थिएँ अस्ति। ल है, सयपत्री फुल रोप्न आउँदैन भने यो भिडियो हेर्नु होला। कति राम्रो हो यो। केटाकेटीहरू सब त्यहाँ खेल्दैछन् अहिले। म्याङ मैले के चकचक गर्यो?
यसमा पनि त बाक्लो रोप्नु पऱ्यो, बाक्लो रोप्नु।
त्यो चाहिँ नउखाल्नु भएको? उयो त्यो के अरे त्यो फुल क्या?
डेलिया सबै उखालेर फ्याँकेर एक बोट राखेको।
डेलिया। यो चाहिँ मरेन रहेछ नि।
हावा पलाउँदैछ र हुन्छ कि पछि कि।
विप्रल कहाँ हराएछ त? धेरै बाक्लो पनि नरोप्नु हौ सयपत्री त, पछि झाँकिँदा त राम्रो हुँदैन फेरि। तर यतिको ठिकै हुन्छ कि।
अलिक बाक्लो रोपेको छ, फेरि बाक्लो हुँदैन हँसी जाँदा
अलिक पातलो पातलै रोप्नु नि।
कोही जाँदो रहेछ र बाक्लो हुँदा त।
बेलुका हुँदैछ। यता हेर्नु त, तपाईँको मुख त यत्रो भइसकेछ सुनेर। कहाँ लानु हुने? प्राणभन्दा प्यारो तपाईँको साथी। यो कालेर तपाईँलाई यहाँ राख्नुपर्ने, तपाईँलाई देख्ने हुँदैन, लखर लखर आउँछ।
मनिषा।
आहा,
पातु।
यो दुवैजना दिदीको नाम चाहिँ मनिषा है फेरि।
सिना तर
अब त सक्यो,
यो पनि दिनुपर्छ त, तर मेरो रोप्नु पर्ने छ।
तर सानो पो आयो कि क्या हो?
उता उता ताने पर।
अँ उता
पर केटी गरी खोली।
खोल्नु पर्ने।
अँ, खोल्नु त पर्छ।
ए मैले चाहिँ बन्द भित्रै छिराउनुहुन्छ।
साथीहरू, हाम्रो चाहिँ साउनको सङ्क्रान्ति नै सकेको छैन, आज साउनको 3 गते भइसक्यो। अब फेरि निनीको घरतिर हिँडेको हामी चाहिँ। छ्यामा र म जाने कुखुरालाई हरियो सागपात खुवाउँदै हुनुहुन्छ उहाँले चाहिँ। उतैबाट हेर्नु नि त।
के खासै यहाँ त सरप सामान झरेर हावाले
ला अघि डङल्याङ गर्दै थियो, सरपकोबाटै हावाले झ्यालमा थियो, झरेछ भुइँतिर, तर अलिक सकेको थियो नि।
सक्यो के गर्ने, सरप सामान त थियो धेरै।
ल आज दिन हावा चलेर खतरा भइरहेछ। अहिले भरे म यसलाई टिपिवरी लान्छु। आज चाहिँ म जान्छु खाटशालातिर। फुल पनि जाग्दैछ, हिजो रोपेको। मायालुको माया कहाँ पाउँछ नि? मिठो न्यानो न्यानो घाम लागेर अहिले त टलक्क भयो। मकैको के भन्छ यो धोर, कति राम्रो फुलै फुलको बगैँचामा मेरी माया। म चाहिँ पसल हिँडेको, अब कोसेली किन्नु छेमा ऊ पर पर्खिरहनु भएको छ। अहिले यता पर्छ नि त दोकान चाहिँ। लिभ now Coke लिएर। वा निनीको घरको बाटो पनि यतिको राम्रो भएछ त अहिले त नि।
भयो नि, पिस बनाएको
पिच गर्ने अरे अब।
बन्ने भन्थ्यो अब
ए छेमाहरूको माथिल्लो लाइन तल्लो लाइन नजिकै छ यहाँ। निनीहरू र छेमाहरूको घर चाहिँ माथिल्लो घर आउँदा तल्लो घर नि आउनै पऱ्यो। आमामा कति धेरै हेर्नु न यो निम्बु क्या यति बेसी फलेको छैन रहेछ त। यो बाटो कहिले पिच गर्छन्? अहिले चाहिँ अलिक धेरै राम्रो भएछ।
गाडी भन्दा होइन,
अस्तितिर त कति घारी राम्रो
अहिले त सिधो देख्यो नि ठुलो।
ठुलो देख्यो, अलि हिलो न हिलो थियो यो बाटो।
जान्छ
ल भन्दा भन्दा निनीको घर पनि हामी आइपुग्यौँ।
फेरि के छ ड्रागन
दिमाहरूको घर यो चाहिँ, यो निनीको घर। निनीको प्लान्टहरू कस्तो भयो, ठुलो ठुलो हुँदो रहेछ।
ए घरपट्टि आमै
माथि हुनुहुन्छ होला।
त्यो के खानु रोप्नु भएछ,
म्याउ म्याउ,
यिनीहरू धेरै भएछ है, एउटामा पनि लानुपर्ने
कति राम्रो राम्रो छ। हेलो निनी, सेवा आयौँ त पाहुना नि।
ल सेवा नमस्कार।
अहिले त अमाइले राम्रो भयो।
के भयो तपाईँको चाहिँ हालखबर?
नि कत गद्दी बद्दी यस्तै
ल निन्द्रा बिग्रामुङको मैले
सुत्नु भएको थियो?
यो निन्द्रा बिग्रासीकोले होइन नि अहिले धत
इम्सेने दुवसा ए
आउनु न, आउनुहोस् है।
ल हुन्छ,
गर्मी
बस्नु। हिँड्नु।
पर्दैन हावा चलाएको मैले।
कमक धत त खुल्लुक्कै दिस धन गरमले सामान
म चाहिँ बसेँ लु सोफामै, तपाईँहरू चाहिँ उठ्नु है।
बस्नुहोस् त।
सुषमा यति मैले लगाउनु
आया
के होइन,
मेरो होइन,
कसैले नै लिएर आउनुपर्छ क सर्च गराउनु पो भन्दै थिएँ त होइन,
कोसेली होइन,
कसैले पानीले
के किनले ल्याउनु पर्छ यो चाहिँ?
कोसेली होइन हो।
यो आमाले पनि भन्नु पर्दैन, त्यहाँनिर सधैँ दिन कसैले सधैँ दिन कसैले बोकेर के साथी
अनि कसैले
कोसेली फेरि खतरा छ हेर्नु न।
लु हेर त, अनि यो कसरी काम नपाएर नि होइन, अघि आउनु है भनेको त।
कतिखेर चाचौँ दिन्छ होला।
छेमा सुत्नु भएको 10 बजेदेखि 1 बजे उठ्नुभयो अनि।
ए, हामी त अहिलेसम्म बस्यौँ। ऊ बु धप्पा नालो लो प्लसमा तोचिको।
ऊ बम्बईमा।
अँ हो, बेला तान्छ धतासम्म तस गरम छ नि हो, पिसो तस गरम दिए पङ्खा दिए भयो।
ल कहेका चाहिँ गफा पम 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 हका के
ए ए, सजिलो नि झन्।
होइन नको नको दाले नको भिडियो मुङको अँ
ए ए ए, मकन्जु भेट्यो कि ए ल ल, यहाँ चाहिँ हामीले ठुली ग्यास हरिया कसँग नमस्ते है जोइ पेतारिम न त जोइ गे ग्याको मसरी
आयो आयो भिडियो म्याम हकाको काएका चाहिँ साम्पाङ्गे चिके होइन।
नि नि चाहिँ नि हो त्यहाँको अँ पेला नि केही खमानी सम्पाङ्गे के कैगा सम्पाङ्गे सम्पाङ्गे ची छेतापी मेची के
छेतापी मेची उहाँ चाहिँ दाम्रेवा मेची।
दमरे मेची छेती छेतापी मेची छेती खते खते के
अहिले सबै बराबर त एकै ठाउँ हल पहुँचे भयो नि।
अँ छेत दमरे मेस छेतापी तामे।
अनि हल पहुँचे,
तपाईँको भाउजूहरू भौन आएन होइन?
अँ, मेरो भाउजूहरू त अन्त नि सबै।
हेल पहुँचे भयो नि।
फेरि उहाँ चाहिँ अब मेरो निनी, मेरो छेमा चाहिँ उहाँको भाउजू, किनभने हाम्रो काकासँग बिहे गर्नुभयो हामी एउटै पाछाकोसँग होइन, त्यही भएर भाउजू हुनुभयो निनीको चाहिँ।
अँ अँ, मेरो भाउजू।
मेरो मम्मी पनि उहाँको भाउजू। के हो के हो यो होइन?
के हो के होइन, अन्त त्यो भएकै कुरा।
ए अँ भाउजू, अब मेरो निनी भएर त भाउजू भन्नु हुँदैन मेरो मम्मीलाई, त्यस्तै हो साथीहरू।
अँ, अन्त नि त्यही त। ए अँ, यहीमा सुती त अन्त नि हुँदैन नि, हामीले त्यत्तिकै मटे फुपा कति मट्टै फुपा भन्नुहुन्छ
ए मोटे तर सुत्ने मान्छे अलिक मोटाउँदो नै रहेछ क्या नि, यसो विचार गर्छु।
संसार। होला नि, चाहिँ त झन् कत्ता लामो सुते हुँदैन त हौ। आज त ढिलो पो 11 बजे 12 बजीदेखि नै
छेमा पनि सुत्नुहुन्छ, ऊ मोटो भइहाल्नुहुन्छ।
अनि राति निन्द्रा आउँदैन, अनि राति निन्द्रा नआएपछि दिउँसो त अलिक सुत्नै पर्यो।
ढिलो त।
अब फेरि दिउँसो सुतेपछि राति निन्द्रै आउँदैन, त्यो पानी नै हो नि।
अँ, तर म त सुत्नु पाएँ भने त आउँछ, राति पनि दिउँसो पनि सुत्नु पाएँ भने।
आउँछ,
खोइ के भयो मैले दिन रात निन्द्रा आउँदैन होला
मलाई चाहिँ निन्द्रै आएको छैन।
त्यही भएर आज चाहिँ सुतिगएछ, अलिक निन्द्रा आयो।
पसिना चाहिँ तेरो माइलो चाहिँ अँ, त्यही त नि,
भात खाने बित्तिकै झप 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 निन्द्रा आयो।
तराईमा चाहिँ यसरी बस्नुपर्छ, एकछिन बस्यो भने पनि भटभटेवाला पङ्खा चलाएर।
बस्नुपर्छ गर्मी। खाइदिउँ त छोरी त गरम चाहिँ किन हौ यो कसरी चाहिँ ल्याइरहेको कान्छी चाहिँ
चाहिँ याम कसेर यो
के छ्या कोसेली हेरेर नहाँस्नु फेरि।
इटा
तिन पाने छ, तिन पाने।
तिन पानी नै त तिन पानी मलाई झन् साह्रो झै पसिना पनि धारो लती।
यो प्लास्टिक चाहिँ यता फ्याँकिहाल्छ त्यो
पुरा न त तिन पानी खाइदिउँ त छोरी।
हुन्छ ल जाउँ न त माथि नै। फ्रेन्ड्स, यो भाइको फुटबल खेलाडीको। ल जाउँ हिँड्न। निनीको स्नेक प्लान्टहरू पनि के भएछ यो बिरालोले खोस्राएको, यति माटो झरेछ।
ए बिरालोले खोर्काएछ।
यो चाहिँ होइन, उयो के हो, हगेर पुर्यो कि के हो नि?
हगेको कि के हो?
हगेर पुग्छ हौ बिरालोले।
ओइ तैँले हगिस्?
त्यहाँ
हँ हगिस्? अब कुरा खा। अब दुईवटा रहेछ, बच्चा पनि हो।
उसको बच्चा चाहिँ यसले त्यो त्यस्तो गरे त्यहाँ गमला खोर्साइरहेको छ मान्छे।
फेरि नउठ्नु थाहा त मैले।
म छिटो छिटो त झन् सकिहाल्यो भने, छिटो सकिहाल्यो भने अर्को पनि काटेर खानु पर्ने।
अस्ति भर्खरै काट्नु भएको।
अब एउटा छ होला होइन?
एउटा छ भाउजू।
ए
3:45
पानी त हालेर खानुपर्छ, त्यो त कहाँ
यत्तिकै खान्छ होइन, तर म चाहिँ यत्तिकै खान्छु।
यत्तिकै खान्छ त हो र?
हजुर, तर मात्रै दिनु ल, मलाई धेरै खाँदिनँ म फेरि। मान्छेहरूले रममा पानी नहाली खान्छन् होइन, म चाहिँ एक्सट्रिममा पानी नहाली खान्छु।
होइन, म पनि राम्रो त्यत्तिकै नै खानु
अँ त्यही त, पानी हालिदिएर त।
थोरै खानु होइन, तर मेरो घरमा एउटा।
हजुर। अब निनीको घर आएपछि यत्तिको मेजमान त खानै पर्ने हुन्छ साथीहरू। म चाहिँ खाएँ, उहाँ चाहिँ एक्सट्रिम खाँदै हुनुहुन्छ। उहाँ चाहिँ मासु माछा केही खानु हुँदैन, एकदमै भेजिटेरियन हुनुहुन्छ हाम्रो छेमा चाहिँ होइन।
ल ए
ए यहाँ कटाइ चाहिँ हेर्नु, अचानकमा काटेको,
ल ल त माइली
ठिक छ।
अचानकमा काटेको ऊ फर्सी चाना जस्तो कटाइ चाहिँ हेर्नुहोस्।
ल यो चाहिँ सुहाएन है, म चाहिँ मासुको आइटम खाएको, उहाँ चाहिँ थियो।
खाऊ न,
ल भाइ
तपाईँ
बस्नु नि कान्छी।
माइली
पनि बस्नु न अनि।
लु म बस्छु,
बस्नु, आउनु आउनै माइली बस्नु।
हुन्छ आउनु है।
म त बसिहाल्छु।
तपाईँ चाहिँ यसो चुरुप्पा लिएर आउनु।
त उता बस्नु।
यहीँ बस्छु म।
ए भाउजू खुवाउनु पनि हेर्न नि चाहिँ कहाँ हो कक्रो कुक्रो।
सानो हो।
अन्त तर कान्छी खोइ अचार बिना
ल है म चाहिँ खाएँ है। अब हुन्छ। सुँगुरकै कतिवटा आइटम हो, एउटा दुईवटा तिनवटा।
चिसो हो त्यो त।
यो चाहिँ हो सुँगुरको आन्द्रा।
को नि है मनपर्छ पर्दैन खमी चिनाउ दुनियाँ त म।
मनपर्छ हे तपाईँहरू ए त्यस्तो नभन्नु न, मेरो त मनपर्ने हो, फेभरेट हो। हस् खाउँ ल।
बाटो त अलिक चिल्लो हुँदा त पिलिल्ली देखेको छु यता चाहिँ।
खोइले ऊ पिलिलीको म गएको यहाँ त्यहाँ भाउजू।
खै अलिकति बाटो घर अगाडि चाहिँ सुहाउँछ नै अलिक कुरेर।
अलिकति फ्रुट खान्छु ल मासु खानुभन्दा अगाडि चाहिँ,
ए ल ल कान्छी फेरि काटै चाहिँ नि काटै
होइन नचाहनु
किनभने
भयो एकछिन कोही
केमै सबैले
अलिक मासु पचाउन सक्छु कि पहिले यो खाएर।
कान कान ऊ चुम्काको
खाऊ न, सबैले खानु नि, तपाईँ पनि सबैले
खानु न
ऊ छिन नानालो चुम्का खम फेरि यी त ठुलो स्पेट दिशा चुका नसदुखै जो न फलारमा त सम्हाल्थ्यो भरे खै हुन् भे भेचिङ लासना दुवा चुका दुवा चुका खमैछिन।
खानु। चालमाल भन्टो नानु
धाचम इम्समी हालाले तर इम्सियाम नपकाउन धाचको
नानी चाहिँ स्कुल चाहिँ भन्टो मिले ए छुट्टी अन्त
तुइमी छुट्टी अन्त ऊ चिम्ले छुट्टी तुइमीको
है। म चाहिँ मोमो खाएँ।
कान्छी अचार बिना त भएन के त नि त्यो
हुन्छ।
अचार बिना सोझा रुँदैन सबै खाइहाल्छु है, यो त बिग्रिहाल्छ लु न जो खाइ सधैँ नाना
ठिक छ। भाइले बनाएको कि तपाईँले बनाउनु भएको मोमो?
के कान्छी मोमो? ए हिजो भाउजूहरू नानाहरू बहिनीहरू थुप्रो
ए उहाँहरू आउनु भएको थियो। ए
उनीहरू आएको थियो हिजो। अनि फेरि बस न भनेको त बास चाहिँ हाम्रै घर जान्छौँ भन्यो, अनि साँझमा गयो फेरि।
अब चाहिँ साथीहरू म 3 दिनपछि आफ्नै रुम फर्किन लागेको छु। यिनीहरूलाई छोडिराखेर हो। बाई बेबी, बस्ने है छेमा, निस्के। सामान हरायो अरे, खोज्दै हुनुहुन्छ। ल बस्ने लगाएका।
ल ल, मेरो सुनै हेराइदिनु त।
सुन हराएको छ है साथीहरू यहाँनिर चाहिँ कहाँ हरायो अरे,
सुन काकाले जोसमा फ्याँकिदिनु भएछ त। लु चलाउनु,
चलाउनै बिर्सिसक्यो होला।
फेरि नालीतिर नछिराउनु।
स्कुटी नचलाएको वर्ष वर्ष भइसक्यो बिचरा।
लु।
कति तोलाको सुन थियो हौ, 2 तोला अरे हरायो भन्नुहुँदैछ। कहाँ पठाउनु भयो,
तोला होइन, छ आनी, छ आनी, छ आनी, छ आनी।
6 आनीको।
अब त्यो भेटिँदैन हौ काका।
ल साथीहरू म चाहिँ मेरो रुम पनि आइसकेँ 3 दिनपछि हो। अनि यो पालिको श्रावण चाहिँ मेरो डेन्जरै लाग्यो होइन, 3 दिनमा डेन्जरै मनायो। अब भिडियो त कति खिचिनँ होइन, अलिअलि खिची हिँडेँ यसो के के कुराहरू। सो आजको मेरो भिडियो पनि यति नै छ। सबैलाई ह्याप्पी श्रावण। यो के भन्छ श्रावणमा त भगवान्को आस्था राख्ने मान्छेले त एकदमै पूजा आराधना व्रत इधर उधर बस्नुहुन्छ होइन, तर म चाहिँ कहिले पनि बस्दिनँ, बसेको नि छैन होइन। अब पछिको दिनमा थाहा छैन, अहिलेसम्म चाहिँ बसेको छुइनँ हो। अनि स्टार्टिङ पनि चुरा बिना गरेको थिएँ, इन्ड पनि चुरा बिनै गर्दैछु। Bye bye everyone.